जस्तो भनौँ न, यहाँको अहिले कृषिसँग सम्बन्धित समस्या चाहिँ के छ तपाईँले एकदम भोगिरहेको समस्या?
त्यही मोलकै हो धेरै समस्या भन्ने त।
होइन, भोगिरहेको समस्या भन्ने नै त्यही हो,
अब रोग किराको भनौँ भने यसै
मलकै हो,
मोल रोग
लाग्ने समस्या नै भइगयो।
मलको, रोग किराको,
व्याधको चाहिँ अब पाइहालिन्छ कि समयमा पाइन्छ नि त।
रोग किराको चाहिँ धेरै समस्या भने त्यही हो। अब माटो चेक गरेर यस्तो लगाउनलाई अब माटो चेक गर्ने अब यता पालिकातिर पनि त्यति आउँदैन भन्छ।
माटो चेक त्यति भएको छैन।
छैन छैन,
अनि अब के नुनियालोपन र के के आउँछ भन्छ अब तालिममा जाँदाखेरि चाहिँ। अनि अब अस्ति गएर आएको थिएँ कृषिको नि धादिङमा,
तालिम चाहिँ लिनुभयो? कतिवटा तालिम लिनुभयो अहिलेसम्म?
एक फेरि यहीँ पालिकामा गएँ अस्ति। अनि उहाँ धादिङको चाहिँ के अरे के कृषिमा गएको
कृषिले
कृषिमै हो।
3 दिन गएको,
3 दिनको तालिम।
3 दिन तालिम हजुर हो।
त्यो टनेला सम्बन्धी रहेछ।
ए,
अनि हाम्रो टनेला चाहिँ छैन। अनि
अनि बजारको समस्या के छ?
बजारको समस्या चाहिँ अब उहाँ चले मूल्यमा यहाँ दिने त होला नि।
बजार व्यवस्था
अब मेन अब हामीलाई उहाँ बुझ्नलाई जान्न।
तपाईँलाई आजभोलि कसरी किलो बिक्छ यो? अहिले आजभोलि, हिजो आज
हिजो आज अब 25-30 कति छ अब थाहा छैन
25-30 रुपियाँ किलो।
25-30
त्यस्तै हो।
होइन, उहाँ त्यो थोक चाहिँ
तलमाथि भइरहने थोकमा चाहिँ। हजुर,
अब
यहाँ अझै कम पाउनुहुन्छ तपाईँहरूले?
होइन, अब जोख्नेले पनि खानु परेन र, उसको पनि त कामै छोडेर जोख्ने हो, खानु परेन र। तपाईँहरू नि हिँड्नुहुन्छ, तपाईँहरूलाई पनि जागिर नभइकन त्यत्तिकै त हिँड्न मिलेन नि, खान त पर्छ होला नि, जम्मैले खानु परेको परेन र होइन।
खानु पऱ्यो पऱ्यो, इमान्दारी कुरा गर्नु है।
तपाईँहरू जागिर नखाइकन त्यत्तिकै तपाईँहरू नेता भनेर त्यत्तिकै आउँदैन होला त मुखमा।
हाम्रो सबैजनाको जागिर छ।
जागिर छ नि त। अनि हाम्रो पनि त जोख्नेले पनि त त्यत्तिकै लगेर गाडी भाडा त्यहीँ 5-10 रुपियाँ कति लाग्छ, त्यो पनि खानु परिहाल्ला, राख्नु परेको। अनि के अरे उनीहरू पनि खानु परेको। अनि फेरि हामीलाई नै अब अलि दिन पऱ्यो। अब जे होस् राम्रो, अब अन्तबाट नआयो भने मूल्य पायो भने त हामीलाई पनि दिइहाल्छ नि। अस्ति नै अब एकचोटि सर्टेज भएर 50मा उक्लिएको थियो, फेरि पहिला महँगो आउँछ होइन, अनि फेरि सस्ती आएको थियो, अनि फेरि
तपाईँलाई
फेरि अहिले सस्तै हो।
अब
ए अफ सिजन भए बेलामा अलिकति होला, अन्तको उत्पादन नहुँदा
काठमाडौँमा डिमान्ड बढ्यो भने बढ्ने हो।
अब उहाँ बढ्ने बित्तिकै फेरि 50
होइन।
त्यो इन्डियाको त
नै आएको थियो।
ए, कहाँ गएर आउनुभयो अहिले?
नृसिंहधाम हो।
नर्सिङ
अनि अहिले के खोज्दै हुनुहुन्छ?
करेला
करेला
घिरौला किन्नु हो? कति रुपियाँ किलो किन्नु हो?
खोइ त्यता 40-50 अब त्यस्तै।
50 रुपियाँ किन्नुभयो। अनि करेला चाहिँ खोज्दै हुनुहुन्छ, करेला पाउनु भएन।
करेला थोरै छ क्या यहाँ, त्यहाँ अलिकति यहाँ अलिकति।
ए, यसले बिना, यसले पैसा नदिकन लग्यो?
ल ल ल बोकिहाल्यो, ल ल बिगार्छ हो फ्रीमा उसलाई।
करेला पाएन।
अब उ त्यहाँ पर पाउँछ होला, पाएन।
लग्यो लग्यो लग्यो।
उ त्यो पर रोक्नु, उ त्यो रुख्ने रोक्नु, उ त्यो गोठ देखाएको छ नि त्यहाँ रोक्नु, त्यहाँ छ होला बुढी आमैसँग अलिअलि आमासँग छ होला।
पर पाउँछ? ए करेला त्यहाँ, करेला चाहिँ त्यहाँ यहीँको उत्पादनको लागि होइन?
ऊ त्यहाँ आमाहरू हुन्छ
तपाईँहरू काठमाडौँ लगेर नि है, यहीँबाट टिपेर लिएर गयो भने राम्रै हो होइन? नृसिंहधाम कस्तो रहेछ नि? रमाइलो छ?
गर्मी चाहिँ गर्मी,
गर्मी त बेसी हो ठ्याक्कै होइन? ठ्याक्कै बेसी छ।
यहीँ जस्तो
कति घन्टा तपाईँ काठमाडौँबाट आउनुभयो, त्यहाँ जानुभयो? बिहान कति बजी जानु पुग्नुभयो?
बिहान 4 बजे हिँडेको, 12 बजे आइपुग्यो,
बिहान 4 बजी हिँड्नुभयो, त्यहाँ 12 बजी पुग्यो। अनि खाना कहाँ खानुभयो?
अब हामीले यो माथि देउराली के भन्छ
मुरली के अरे ज्यामिरे भन्ज्याङमा होला,
ज्यामेरीमा आएर खाना खानुभयो। अनि यहाँ आएर धादिङ बेसी पस्नुभयो कि भएन? बजार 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 हेर्नु जानु भएन? हे तेरि आएको बेला बजार पनि धादिङ बजार सदरमुकाम हेर्नुपर्ने
ढिलो हुन्छ
गइएन। अब भनेर अब सरासरी काठमाडौँ
है, मिस गर्नुभयो। तपाईँ जस्तै अरू मान्छेले चाहिँ हेर्नुभयो भने हुन्छ। धादिङ आएको बेला त्यति बजार सर र धेरै लामो छैन क्या हो, तर आएको बेलामा एकचोटि धादिङ फेरि पसिँदैन नि त, गाह्रो हुन्छ।
म पनि फर्स्टपल्टै हो, तर रमाइलो लाग्यो।
आएको बेलामा बजार सर र जाने, त्यहाँबाट फर्किने के, त्यो राम्रै हुन्छ अरू साथीहरूलाई।
भ्याइएन, धेरैजना छौँ।
कहाँ काठमाडौँ
ठिक छ।
काठमाडौँ।
अहिले नरसिंह धाम आउने मान्छेहरूले पनि यहाँ गाडी रोक्ने, चिया खाने, तरकारी लैजाने होइन, त्यति गर्न पाइयो होइन।
हो, पाइन्छ। त्यति गरेर पाइन्छ।
हस्, धन्यवाद।
अब टोइलेट सोइलेट यसो बस्दा पनि पैसा लाग्दैन, सहर बजारमा जाँदा चाहिँ लाग्छ हामीलाई।
ठिक भन्नुभयो। अन्त लाग्छ टोइलेट फ्रीमा
अब पेटै दुख्यो भने पनि बस्छु भन्यो भने त्यहाँ साहुहरूले दिँदैनन् हामीलाई, उता दिँदैन, हामी दिन्छौँ, पानी पनि फ्रीमा दिन्छौँ हामी।
उता दिँदैन, तर हामी दिन्छौँ होइन, हामी निःशुल्क। कस्तो राम्रो, पानी फ्रीमा, टोइलेट फ्रीमा, तरकारी बिक्रीमा, चिया चाहिँ बिक्रीमा।
फ्रीमा। चिया त अब पकाउनेले लिएला नि त, फेरि हामीले पकाएको छैन है।
हस्, धन्यवाद एकदम। नमस्ते।
मैले परैबाट चिन्छु।
हो, हस्।
लिने मलाई त
हजुरले चिन्नु भएन
हाम्रो
गर्नुपर्ने।
डोको बिसाउँछ।
ए होइन होइन, यहीँ नै यो अहिले कहाँ यो त कति तपाईँको यो कति हो यहाँ?
6 रोपनी जान्छ।
6 रोपनी छ है। ए 6 रोपनीमा गर्नुभएको छ। घिरौँला मात्रै हो?
घिरौँला 5 रोपनी, करेला र उ गरेर लगभग लगभग 1 रोपनी करेला र लौका सौका यता
ए ए करेला, लौका अनि घिरौँला।
हजुर।
अहिले घिरौँलाको रेट चाहिँ कति छ अहिले? तपाईँले यहाँबाट बेच्दाखेरि कति रुपियाँ किलो?
यहाँ फुटपाथ बेच्दाखेरिको अलग हुन्छ, उतातिर अलग हुन्छ अलिअलि।
यहाँबाट बेच्दा चाहिँ,
हामीले त्यही 40 त्यस्तै।
यहाँबाट चाहिँ 40मा बेच्नुहुन्छ। अनि उता लग्यो भने चाहिँ काठमाडौँमा चाहिँ
अब त्यो त खोइ सोध्न पछि दिनकै सोध्दैन,
काठमाडौँमा चाहिँ अब
दिनकै
अब कहिले बढ्छ कहिले घट्छ थाहा हुँदैन।
व्यापारीहरूको भर पर्छ।
अस्ति नै 50 पुगेको थियो, फेरि अहिले कति पुग्यो। अब लगिरहेको हुन्छ, आफ्नै भाइ हो, भाइले जोख्छ।
उनीहरू लिन आउँछ, भाइले जोख्छ, सबै यहाँतिरको जम्मै भाइले उठाउनुहुन्छ।
एउटा काकाको छोरा, एउटा मेरै भाइ छ अनि त्यही राजु माइखोला हो, राजु हो।
तर ए त्यो राजु नै हो भनेपछि त यो त उहाँदेखिको लिएर यो एरिया होइन जम्मैको गर्दाखेरिमा होइन, योदेखि लिएर यो यहाँसम्म भनेपछि यो माथिल्लो एरिया पनि पुरै यो चाहिँ घिरौँला नै भयो।
होइन सबैको त होइन, मेरो मात्रै। ए अँ अँ यो त माथि
यो माथिल्लो नि के हो, घिरौँला होइन यो पनि पुरै घिरौँला नै भयो जम्मै नै होइन।
घेराउलै हो,
अनि त्यसपछि अब केही भाग चाहिँ करेलाहरूको भयो होइन,
घेराउलै हो।
ए यो त अलिअलि खानुहुन्छ भनेर अलिअलि थोरै लाखा।
करेला। अनि तपाईँको यो अहिले राम्रो व्यापार हुँदाखेरिमा चाहिँ खर्च ओत्छ त
अब त्यो हिसाब गर्नै पर्छ, लास्टमा हिसाब गरिन्छ।
लास्टमा हिसाब हुन्छ है।
अब सधैँ सोधिरहेको हुँदैन हामी अब।
सधैँ खेती गऱ्यो लग्यो बेच्यो जति आउँछ आउँछ होइन।
अँ होइन, अब आएको मूल्य त पक्कै नै देला भन्ने भइहाल्छ नि, अन्धविश्वास मात्रै गरेर भएन नि त। अब
हो भएन। हो त तपाईँहरूको त धेरै पहिला पहिला खासै हुन्थेन, अहिले त धेरै बढ्यो नि तरकारी खेती यो एरिया त होइन, धेरै बढ्यो।
पहिला त लाउँथेन हामी, अलि भुरा हुने बेलासम्म त लाउँथेन, आजकल चाहिँ
लाउँथेन। तपाईँ खास यसको समस्या चाहिँ के छ अहिले यो तरकारी खेतीको?
खालि उयो यस्तो यो डढेर आउने उयो, अब यस्तो भयो टिका टिका, आज त्यस्तो देख्यो भने भोलि झरम्मै जान्छ क्या
यो चाहिँ ए कुन चाहिँ
उयो। यो अब आज यस्तो देख्यो भने अब भोलि झरम्मै जाने।
ए यो चाहिँ
अब यो आएपछि अब यसको कुनै फल्दैन, अब यो रोक्दैन, अब जम्मै कुहिने।
यो आयो रोग हो है, यो फल्दैन। ए यो सबै कुहिन्छ यो आउने बित्तिकै।
अनि यो आएपछि यो डढेर भ्याउने यसले चाहिँ यो अब यसले फेरि कक्रक्क भएपछि चिचिलाई पनि कक्रक्क उस्तो गएको।
यसलाई मेडिसिन हाल्नुहुन्छ है।
मेडिसिन त्यही हो, मेडिसिन
औषधि, यो औषधि हाल्दाखेरि पनि हुँदैन, औषधि हाल्दा
हजुर
ए ल यहाँ आउनु त थोरै।
नि हुँदैन
अब हुन्छ होला, अब लगभग ल काट्ने बेला नि भयो।
करेला खोजेको यहाँ
यसलाई चाहिँ त्यति साह्रो अलि सक्दैन यो।
हो।
सम्बोधन गरिहाल्नु पर्यो। यहाँ आउनु,
यो चाहिँ अब औषधि विषादीले नै।
ए
उहाँ किसान।
हामी काठमाडौँ
तपाईँ कहाँबाट आउनु भएको रे? ए कहाँ गएर आउनुभयो अहिले?
हामी के अरे उता के धाम रे
नृसिंह धाम हो।
नर्सिङ
नरसिंहधाम।
अनि अहिले के खोज्दै हुनुहुन्छ?
हामी करेला अनि घिरौला
करेला
करेला खोज्दै हुनुहुन्छ।
पनि किन्यौँ
घिरौला किन्नु हो?
घेराउला किन्नु।
कति रुपियाँ किलो किन्नु हो?
खोइ त्यता
50 50।
50 रुपियाँ किन्नुभयो।
40 50 त्यस्तै।
अनि करेला चाहिँ खोज्दै हुनुहुन्छ, करेला
करेला पनि रहन्छ, करेला किन्न खोज्यो, करेला
करेला थोरै छ क्या, यहाँ त्यहाँ अलिकति
पाउनु भएन।
थोरै रहेछ।
ए यसले बिना, यसले पैसा नदिकन लग्यो?
यहाँ अलिकति। ल ल ल बोकिहाल्यो, ल ल बिगार्छ हो फ्रीमा उसलाई।
करेला खोज्यो, करेला पाएन।
लग्यो लग्यो लग्यो।
अब ऊ त्यहाँ पर पाउँछ होला, पाएन। ऊ त्यो पर रोक्नु, ऊ त्यो
पर पाउँछ
यसले
रुखनेर रोक्नु, ऊ त्यो गोठ देखाएको छ नि त्यहाँ रोक्नु, त्यहाँ छ होला बुढी आमै छ अलिअलि,
यो करेला त्यहाँ, करेला चाहिँ त्यहाँ
यहाँको अर्ग्यानिक अलिक मिठो हुन्छ कि जस्तो लाग्यो।
आमासँग छ होला।
यहीँको उत्पादनको लागि होइन।
अँ ऊ त्यहाँ आमाहरू छ हुन्छ
तपाईँहरू काठमाडौँ लगेर नि है, यहीँबाट टिपेर लिएर गयो भने राम्रै हो होइन।
काठमाडौँ लगेर अनि खानको लागि रमाइलो छ।
नृसिंह धाम कस्तो रहेछ नि? रमाइलो छ।
गर्मी चाहिँ गर्मी
गर्मी त बेसी हो ठ्याक्कै होइन,
नजिक आउनु।
हजुर, सम्म
ठ्याक्कै बेसी छ।
यहीँ जस्तो
ठाउँ गर्मी चाहिँ गर्मी।
कति घन्टा तपाईँ काठमाडौँबाट आउनुभयो, त्यहाँ जानुभयो? बिहान कति बजी जानु पुग्नुभयो?
काठमाडौँबाट बिहान 4 बजे हिँडेको, यहाँ 12 बजे आइपुग्यौँ।
बिहान 4 बजी हिँड्नुभयो, त्यहाँ 12 बजी पुग्यो। अनि खाना कहाँ खानुभयो?
अनि दर्शन सर्शन अब हामीले यो माथि देउराली के भन्छ यहाँ ज्यामिरे, ज्यामिरे
मुरली के अरे ज्यामिरे भन्ज्याङमा होला,
ज्यामेरीमा आएर खाना खानुभयो।
भन्ने।
अनि यहाँ आएर धादिङ बेसी पस्नुभयो कि भएन?
अब हामी
बजार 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 हेर्नु जानु भएन?
भ्याइएन भएन,
हे तेरि आएको बेलामा बजार पनि धादिङ बजार सदरमुकाम हेर्नुपर्ने
ढिलो हुन्छ होला।
त्यहाँ गइएन। अब ढिला हुन्छ भनेर अब सरासरी काठमाडौँ जाने।
है, मिस गर्नुभयो। तपाईँ जस्तै अरू मान्छेले चाहिँ हेर्नुभयो भने हुन्छ। धादिङ आएको बेला त्यति बजार सर र धेरै लामो छैन क्या हो, तर आएको बेलामा एकचोटि धादिङ फेरि पसिँदैन नि त, गाह्रो हुन्छ।
अब फेरि पछि आउला होइन, रमाइलो। म पनि फर्स्टपल्टै हो तर रमाइलो लाग्यो।
आएको बेलामा बजार सर र जाने, त्यहाँबाट फर्किने के, त्यो राम्रै हुन्छ अरू साथीहरूलाई।
र फेरि पछि के गर्नु, अब आज भ्याइएन, धेरैजना छौँ।
कहाँबाट काठमाडौँबाट?
ठिक।
काठमाडौँ कोशी खोला।
ल तरकारी,
ल गाडी पनि आयो, म गएँ।
ल हस् हस्, रोक्नु न त्यता करेलै लाने भए है, त्यो त पर।
तरकारी यो गाडी हो तपाईँहरूको? ए
ए गाडी हो।
तपाईँको रिजर्भ आयो।
ल के बोजायो
ल अब यो उहाँ चाहिँ मान्नेज्यू है, हाम्रो यहाँको सांसद
हस्, thank you,
ए
नमस्ते नमस्ते, हस् हस्।
अब भिडियोबाट आएर मान्छेहरूलाई यो टुरिस्टहरूलाई उनीहरूलाई यहाँको किनिले भन्नु।
अनि तपाईँहरूको चाहिँ अब यहाँ कति हुन्छ नि त, तपाईँको यत्रो तरकारीहरू हुन्छ यहीँ नै, अब यो बाटोमा राख्नु भएको छ, यहाँ बिग्रियो भने बेच्ने नि,
यो त अहिले टिपेर भारी राख्नलाई हो, त्यस्तो बिक्दैन। हामी बेच्नै भनेर हामी यहाँ बस्दैन, किरेट नआइपुगेहरू त्यहाँ राखे मात्रै हो, बेच्नै भनेर बस्दैन। अब रोकेर ल्याउ न भन्यो भने मात्रै हो।
तर राख्यो भने त तपाईँको उहाँ लानु छ त यहीँ नि धेरै बिक्छ नि त।
अब टिप्न दिउँसो घाम चर्कन हामी जाँदैनौँ,
तर टिपेर ल्याएर तपाईँको बाटोमा राखिदियो, तपाईँको पसलको अगाडि राखिदिनु न।
त्यस्तो गरेदेखि त
त्यो भएर तपाईँले के गर्नुहोस् भने नि, अहिले म तपाईँको कतिपय मान्छेलाई हाम्रो धादिङ चिनाउनु पनि छ। यो चाहिँ मलेखुबाट आउँदा कति किलोमिटर वरपर यो?
5 किलो
5 किलोमिटर होइन? मलेखुबाट यहाँ आउँदा 5 किलोमिटर, धादिङ बेसीबाट यहाँ आइपुग्दा 13 किलोमिटर पऱ्यो होइन, ठ्याक्कै बिचमा।
13 किलो
यो ठाउँलाई के भन्छ?
बुङ्चुङ,
बुङचुङ मावि खोला,
बुङचुङ भन्छ होइन, माथि खोला होइन,
त्यहाँ मावि खोला भन्छ, यहाँ बुङचुङ।
मावि मावि
बुङचुङ माथि खोला,
मावि खोला, मावि खोला
मावि
मावि खोला, बुङचुङ मावि खोला। यो चाहिँ तरकारीकै जोनको रूपमा छ अहिले होइन। सबै धेरै मान्छेलाई तरकारी खेती गर्नुहुन्छ। अब हामीलाई त अरू केही छैन, तपाईँसँग कुरा गर्न आउनुको मुख्य उद्देश्य नि तपाईँहरूले पनि, किनभने मान्छेले तपाईँको बारीको टिपेको लिएर जान चाहन्छ, बारीको टिपेको यहीँबाट लैजानु पाएन, अहिले पनि गाडी रोक्यो। अरू पनि मान्छेहरूले यहीँबाट तपाईँले बाटोमा राखिदिनुहोस्, त्यहाँ राख्नुहोस्, उनीहरू लैजान्छ।
रोक्छ अलि त्यो सेन्टरबाट घरहरूमा त्यस्तोमा चाहिँ रोक्छ।
ऊ त्यहाँ उता पनि रोक्छ,
हाम्रो चाहिँ अलि यस्तो देख्दैन, मेरो त घर पनि छाप्रोमा छ अनि रुखले छेक्छ,
यहाँ ल्याउनुहोस् राख्नुहोस्। यो चाहिँ त यहाँ देखिने ठाउँ राख्नु मिल्यो नि त, देखिने ठाउँ राख्नुहोस्, यो चाहिँ राम्रो हुन्छ।
अनि मान्छे देख्दैन, मान्छे नदेखि रोक्दैन।
र अहिले हाम्रो खास गरिकन हाम्रो अनुरोध पनि यही हो कि धादिङको उत्पादन काठमाडौँ बारीबाटै पुर्याउने घरमा होइन, बारीबाटै भान्सामा धादिङको उत्पादनलाई पुर्याउने हो होइन, खाइँदैन। एउटा अनुरोध पनि छ तपाईँहरूलाई, पक्कै पनि यसलाई औषधि नहाली त हुँदैन,
कति रुपियाँ किलो हो?
अब अहिले विषादी हालेर अलि अहिले चाहिँ कम भयो, अब काङ्ग्राङ कुङ्लुङ हुन थाल्यो, अब बुढो भयो, त्यति सकेसम्म त हामीलाई नि रहर त छैन, राख्नै पर्छ भने चाहिँ अब यो बिरुवा ठ्याक्क हुर्काउँदाखेरि अब ठ्याक्क हामी भरि भएर झिक्र दिँदाखेरि राम्रो थियो।
तर औषधि हालेर यसलाई खान विषादीलाई चाहिँ कम्तीमा
अब यस्तो टिका टिका आज लगाइदिएको थियो, भोलि सर्लक्कै सुकिदिन्छ। अब त्यसलाई विषादी नै नहालिकन चाहिँ कसरी गर्ने?
तर टिप्ने बेलामा चाहिँ तपाईँले कति दिन पछाडि टिप्ने पर्ने हो त्यो चाहिँ मिलाएर टिपेर बेचिदिनु पर्यो होइन, खाने मान्छेलाई पनि ध्यान दिनु पर्यो।
ए हो,
तपाईँलाई यति कुरा चाहिँ भनौँ, आफूले
होइन, औषध हानेपछि फेरि दिन टिप्न मिल्दैन।
एक दिन
खान सक्ने तरकारी अरूलाई बेच्नु पर्यो होइन त।
अब हामी त्यही यही खाने त हो नि, के खाने हो र अब?
तपाईँहरू ए खानुहुन्छ होइन?
त्यस कारणले आफूले खान मिल्ने तरकारी बेच्न पायो भने हुन्छ। मैले अहिले अलिकति आएको, धन्यवाद। हजुरको नाम चाहिँ?
मेरो खड्कनारायण श्रेष्ठ
खड्कनारायण श्रेष्ठ। बहिनी नै हुनुहुन्छ होला,
तर हटियाबाट आउनुभएको हो?
मेरो
बहिनीको चाहिँ?
तेलीमाझ।
ए हस्, यत्रो मेहनत
हटियाबाट आउनुभएको तपाईँलाई?
हजुर,
गर्नुभएको छ,
हो हो,
हटिया हो तपाईँको घर?
मेरो रामकोट हटिया हो।
यता म
हटिया हो, यो हटिया होइन?
होइन, म रामकोट हटिया,
रामकोटको हटिया उता, मेरो माइती
रामकोट। ए
नीलकण्ठ हाट।
चाहिँ यता राजुको घर चाहिँ उता, हाम्रो चाहिँ उता
यति धेरै मेहनत गर्नुभएको छ, धन्यवाद। हामीलाई पनि के, हामीलाई नि किन्न
हजुर,
केजु हटिया।
दिनुहोस् न, यतै पर्नुहुन्छ ल, हामीलाई नि किन्न दिनुहोस् न।
उहाँहरूकै क्षेत्रमा पर्छौँ हामी।
ल किन्न
होइन, किन
होइन किन्नुपर्छ हामीले,
पर्दैन, लैजानु न,
ल
ल दिनुहोस्, अलिकति
लैजानु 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 लैजानु।
ओ बाबु,
अहिले कति रुपियाँ किलो जस्तो यो उठाउँदा कति रुपियाँ किलो उठाइरहेको छ अहिले?
अलिकति दिनुहोस्, हामी त्यति लान्छ।
अब कति छ त्यो हामी दिनकै सोधे हुन्न भने त नि, दिनको सोध्दैन।
उनी ठेकदारले चाहिँ उतापट्टि छ, कति विश्वास छ कि
अब हाम्रो त्यही हामी अब हिसाब गर्ने लास्टमा हो।
अनि फेरि मेरो आफ्नै सालोले उठाउँछ, सोध्यो
सालो उठ्ने है, सोधिँदैन।
हजुर प्लास्टिक ल्याउ न, उ यहाँ रुखमा छ।
एकैचोटि कति किलो लिएर गयो त्यो अनुसारको उसले हिसाब गर्छ, त्यो पैसा तपाईँहरूलाई बुझाउँछ।
हामीले अब टिपेर कसैले चाहिँ अब टिपनी टिपे हुन्छ, अरूलाई दिनेले चाहिँ
कति विश्वासमा छ।
विश्वास छ।
टिपन टिपेर राख्छ, आफूले नि हिसाब गर्ला भनेर हामी चाहिँ अब महिना भन्दा नि
महिना महिना गर्नुहुन्छ?
महिना लास्टमा
आफूलाई चाहिए बेला माग्न जाने, अनि आफूलाई खाँचो परे बेलामा चाहिँ मागिरहने, आजै चाहिएर भोलि नै चाहियो भने माग्न जाने, अब बढी भयो भने दिने, अनि अब लास्टमा चाहिँ अनि फाइनल हुन्छ।
हिसाब चाहिँ लास्टमा हुन्छ, पैसा चाहिँ मागिरहेको हुन्छ।
अब काट्नु।
बच्चाहरू कहाँ छन् तपाईँको?
मेरो एउटा जापान गएको, एउटा चाहिँ के डेनमार्क, अनि यो
एउटा बच्चा जापान, एउटा बच्चा डेनमार्क, यो
अब यसलाई चाहिँ अब अलि राम्रोसँग हेरिदिनु पऱ्यो, तपाईँले चिनेर जानु,
कान्छो बाबु
ऊ चाहिँ काठमाडौँ पढ्दैछ होइन,
हामीलाई त बरु नचिने नि हुन्छ।
ब्याचलर जोइन गरेँ।
ब्याचलर पढ्दैछ। गजब नि। कसो तिनवटा छोरै छोरा,
होइन, दुईवटा छोरी,
होइन दुईवटा छोरी
दुईवटा छोरी चाहिँ बाहिर, एउटा छोरा चाहिँ यहाँ पढ्नलाई गएका छन्।
पढ्न
तपाईँको यस व्यवसाय रूपमा यति गर्नुभएको छ।
तपाईँको आफ्नै जग्गा हो यो
होइन, भाइको
हस्
भाइको?
मेन मेरो घर चाहिँ के रामकोट,
के पैसा ठेक्कामा?
हुन्छ, हामीलाई
ठेक्कामा होइन, त्यत्तिकै उनीहरू गर्दैन, अनि मलाई
2-3 किलो दिनुहोस्,
यो सबै सालोहरूको हो।
भाइकै भएर चाहिँ त्यत्तिकै
अनि यो सबै एउटै के लाउनु चाहिँ के हो त? सिजन चलाइ के हो जस्तो एउटाले
लाने हो अलिअलि, त्यही नै पुग्छ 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 पुग्छ।
सिजन। अब हामी मङ्सिर ताका लगाउँछौँ, मङ्सिरको अब सुरु भएपछि चाहिँ लगाउन थाल्छौँ, मङ्सिरदेखि
कति हुन्छ यो? धेरै नै हुन्छ होला। हस् हस्,
होइन, अलिक पुग्दैन होला
पुससम्म।
पर्स मेरो उता थियो पर्स,
सबैजना।
अनि मङ्सिरदेखि पुससम्म लगाएपछि अनि
होइन, मलाई पर्दैन।
अशोकले पर्स बोकेछ, एकछिनमा लैजा।
त्यही बेला लगाएपछि अब हामी असारमा अब पर्दैन पर्दैन लैजानु, होइन होइन पर्दैन क्या, त्यति छैन धेरै, त्यति लैजानु न, केही हुन्न हामीलाई त्यति लिएर लैजानु लैजानु क्या, पर्दैन छोडिदिनु, नलिनु क्या, होइन
होइन, पर्दैन सर, पर्दैन पर्दैन। त्यस्तो हजुरहरूलाई पर्दैन सर, पर्दैन।
अरू केही नभयो भने पनि तपाईँलाई यति लिनु न, यो तपाईँलाई जोखेन, मैले यति गरेँ क्या, त्यति हो।
पर्दैन क्या। ल
तपाईँको यत्रो श्रम गर्नुभयो, अरू केही छैन, मैले कुरा गरेँ त्यो हो
होइन अब के गर्नु त, दुःख नगरी त अब भएन,
समस्याहरू केही छ र
नि।
त्यतिकै मुखामा त
कृषि सम्बन्धी अरू के
अरू यो
आउँदैन।
छ बुवा समस्याहरू यहाँ?
कृषिसँग सम्बन्धित चाहिँ जस्तो भनौँ न गाउँपालिकाले, हजुर
कृषि सम्बन्धी भने अब मोल समयमा पाइँदैन,
एकचोटि सोनाम यतापट्टि
त्यो मेन कुरो। अर्थ त अब
अब मोल नपाएपछि फेरि अब मँगेर हजार पाउने मोललाई 2000 2200 पुऱ्याइहाल्छ।
त्यो समस्या त्यही हो, मोलको समस्या हुन्छ धेरै चाहिँ।
यसपालि गोर्खाबाट आएको थियो लियो म।
अब मोल त हामीलाई त धेरै चाहिन्छ नि त, तपाईँको अब एकचोटि हाल्दाखेरि दुई बोरा जान्छ यहाँ, हो कि होइन? दुई बोरा गएपछि अब तपाईँको अब कहिले कहिले ब्ल्याकमा पनि किन्नुपर्ने हुन्छ कि
होइन तपाईँले
मैले सोधिहालेँ, तपाईँको जस्तो भनौँ न यहाँको अहिले कृषिसँग सम्बन्धित समस्या चाहिँ के छ तपाईँले एकदम भोगिरहेको समस्या?
त्यही मोलकै हो धेरै समस्या भन्ने त।
होइन? भोगिरहेको समस्या भन्ने नै त्यही हो,
अब रोग किराको भनौँ भने यसै
मलकै हो,
मोल।
लाग्ने समस्या नै भइगयो।
मलको रोग किराको
रोग ब्याधको चाहिँ अब पाइहालिन्छ कि, समयमा पाइन्छ नि त।
रोग किराको चाहिँ धेरै समस्या भने त्यही हो। अब माटो चेक गरेर यस्तो लगाउनलाई अब माटो चेक गर्ने अब यता पालिकातिर पनि त्यति आउँदैन भन्छ।
माटो चेक त्यति भएको छैन।
छैन छैन,
अनि अब के नुनियालोपन र के के आउँछ भन्छ अब तालिममा जाँदाखेरि चाहिँ। अनि अब अस्ति गएर आएको थिएँ कृषिको नि धादिङमा,
तालिम चाहिँ लिनुभयो हो? कतिवटा तालिम लिनुभयो अहिलेसम्म
एक फेरि यहीँ पालिकामा गएँ अस्ति। अनि उहाँ धादिङको चाहिँ के अरे के कृषिमा गएको
कृषिले?
कृषिमै हो।
3 दिन गएको,
3 दिनको तालिम।
3 दिन तालिम हजुर हो।
त्यो टनेला सम्बन्धी रहेछ।
ए
अनि हाम्रो टनेला चाहिँ छैन। अनि त्यो
अनि बजारको समस्या के छ?
बजारको समस्या चाहिँ अब उहाँ चले मूल्यमा यहाँ दिने त होला नि।
बजार व्यवस्था
अब मेन अब हामीलाई उहाँ बुझ्नलाई जान्न
तपाईँलाई आजभोलि कसरी किलो बिक्छ यो? अहिले आजभोलि, हिजो आज
हिजो आज अब 25-30 कति छ अब थाहा छैन
25-30 रुपियाँ किलो।
25-30
त्यस्तै
होइन, उहाँ त्यो थोक चाहिँ
तलमाथि भइरहने थोकमा चाहिँ। हजुर
अब।
यहाँ अझै कम पाउनुहुन्छ तपाईँहरूले?
होइन अब जोख्नेले पनि खानु परेन र, उसको पनि त कामै छोडेर जोख्ने हो, खानु परेन र।
तपाईँहरू नि हिँड्नुहुन्छ, तपाईँहरूलाई पनि जागिर नभइकन त्यत्तिकै त हिँड्न मिलेन नि, खान त पर्छ होला नि, जम्मैले खानु परिगयो परेन र होइन?
मिलेन, खानु पऱ्यो पऱ्यो। इमान्दारी कुरा गर्नु है।
तपाईँहरू जागिर नखाइकन त्यत्तिकै तपाईँहरू नेता भनेर त्यत्तिकै आउँदैन होला त मुखमा।
हाम्रो सबैजनाको जागिर छ।
जागिर छ नि त। अनि हाम्रो पनि त जोख्नीले पनि त त्यत्तिकै लगेर गाडी भाडा त्यहीँ 5-10 रुपियाँ कति लाग्छ, त्यो पनि खानु परिहाल्ला, राख्नु परिगयो। अनि के अरे उनीहरू पनि खानु परिगयो। अनि फेरि हामीलाई नै अब अलि दिन पऱ्यो। अब जे होस् राम्रो, अब अन्तबाट नआयो भने मूल्य पायो भने हामीलाई पनि दिइहाल्छ नि। अस्ति नै अब एकचोटि सर्टेज भएर 50मा उक्लिएको थियो, फेरि पहिला महँगो आउँछ होइन, अनि फेरि सस्ता थियो, अनि फेरि
तपाईँलाई
फेरि अहिले सस्तै हो।
अब
ए अफ सिजन भए बेलामा अलिकति होला, अन्तको
काठमाडौँमा डिमान्ड बढ्यो भने बढ्ने हो।
अब वहाँ बढ्ने बित्तिकै फेरि 50
उत्पादन नहुँदा होइन।
त्यो इन्डियाको तरकारी रोक्यो भनेको थियो, त्यही बेलामा चाहिँ
नै आएको थियो। अब 18-20 रुपियाँमा झरेको थियो एकचोटि, अनि फेरि 50मा उक्लिएको थियो।
ए
फेरि अहिले अब
अनि उक्लेको थियो,
इन्डियाको तरकारी हुँदाखेरि तपाईँको भाउ अलिअलि बढाएको थियो इन्डियाको तरकारी रोक्दा?
कति छ चाहिँ अब सोधे छैन है, आजको मूल्य चाहिँ हामीले पनि सोधे छैन कति
ए
50 पुगेको थियो वहीँ थोक नै।
50 पुगेको थियो। ए इन्डियाको तरकारी रोकिँदा यो 50 पुगेको थियो होइन,
पुगेको थियो। अब अहिले चाहिँ फेरि अब अन्तबाट आयो होला र के के भएर अब फेरि घट्यो।
फेरि घटेछ। जस ल तपाईँलाई एउटै अनुरोध चाहिँ छ, तपाईँहरूको यो तरकारी नि बारीबाट पनि बेच्ने गर्नुहोस्, मान्छेले सिधै किन्छ, यो बजार बन्छ कि त्यो भएपछि धेरै मान्छे रोकिन्छ।
ए त्यो ऊ यस्तो किराले हो कि बढी खतम गर्ने ऊ अब यसले
यो तपाईँले बेच्नुहुन्छ, चिया खाने ठाउँ चल्छ, चिया पनि चल्छ, यो सँगसँगै क्या मान्छे रोकिन्छ, चिया खान खोज्छ, चिसो खान खोज्छ, तरकारी पनि बिक्यो, अनि मान्छेलाई पनि घरबाट लगे जस्तो हुन्छ।
त्यहाँ ल्याइदियो भनिरहेको थिएँ, आज लग्दैन अब।
त्यति काम चाहिँ गर्नुहोस् तपाईँहरूले यो सँगसँगै, त्यो राम्रै हुन्छ। भनेपछि हामी हस्, हामी अहिले धादिङ जिल्लाको सिद्धलेक
हुन्छ, यहीँ बेच्न पायो भने 5-10 रुपियाँ हामीले पनि खानु पाउँथ्यौँ। 5
5
5 होइन, सिद्धलेक गाउँपालिका वडा नम्बर 5।
5
यो चाहिँ हामी ठ्याक्कै अहिले के अरे के भन्छ
मावि खोला,
मावि
मावि खोला बुङचुङ,
बुङचुङ मावि खोला भन्छ।
धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वडा नम्बर 5 मावि खोला बुङचुङमा छौँ।
5
यहाँ चाहिँ तरकारीको जोन हो।
हो अब
बारीबाटै तरकारी लैजान मन लाग्यो भने यहाँ आउनु पऱ्यो होइन त। त्यो हुनाले जति मान्छे यहाँ नरसिंह धाम आइरहेछ अहिले, नरसिंह धाम आउने मान्छेहरूले पनि यहाँ गाडी रोक्ने, चिया खाने, तरकारी लैजाने होइन, त्यति गर्न पाइयो होइन।
पाइन्छ, हो पाइन्छ, त्यति गरेर पाइन्छ।
हस्, धन्यवाद।
अब टोइलेट सोइलेट यसो बस्दा पनि पैसा लाग्दैन, सहर बजारमा जाँदा चाहिँ लाग्छ हामीलाई।
ठिक भन्नुभयो। अन्त लाग्छ टोइलेट फ्रीमा
अब पेटै दुख्यो भने पनि बस्छु भन्यो भने त्यहाँ साहुहरूले दिँदैनन् हामीलाई, उता दिँदैन, हामी दिन्छौँ, पानी पनि फ्रीमा दिन्छौँ हामी।
उता दिँदैन, तर हामी दिन्छौँ होइन, हामी निःशुल्क कस्तो राम्रो, पानी फ्रीमा, टोइलेट फ्रीमा, तरकारी बिक्रीमा, चिया चाहिँ बिक्रीमा।
फ्रीमा। चिया त अब पकाउनेले लिएला नि त, फेरि हामीले पकाएको छैन है।
हस्, धन्यवाद एकदम।
ल है त आमा, ल हस्, धेरै भयो।
कस्तो रमाइलो कुराकानी भयो। ल हस्,
ए नमस्ते, सन्चै हुनुहुन्छ?
हामी
कस्तो लाग्यो?